आज हामीहरू एउटा 5 ओभरको लिगको एउटा नयाँ भिडियोसँग आइसकेका छौँ। आजको म्याच हुन्छ अस्ट्रेलिया भर्सेस इङ्ल्यान्ड र हामीहरू बन्छौँ अस्ट्रेलिया। पैसा धेरै छ आज, 750 डेली क्लेम बार हामीसित पैसा धेरै छ, त्यसैले डराउने कुरै छैन नि, होइन र गाइज? यो चाहिँ भोलि नि पाइन्छ, मान्छे त डराउने कुरै छैन।
चेन्नई के इस मैदान के साथ इतिहास जुड़ा है।
मेरो हेडसँग जान्छु र आएको छ, हेड्स नै आएको छ। हामीहरू फर्स्ट बलिङ हान्छौँ। हिजो हामीहरूले जिताएका थियौँ सब ईश्वरको कारण। हेरौँ आज कस्तो खेल्छौँ, होइन? पर्फेक्ट बल भएको छैन गाइज। रुजिल आएका छन्, रुजिल र रुजिलको बलमा एउटा राम्रो सट, एक रनको लागि धकेलेका छन्। ट्राई हुन्छ कि यिनीहरूलाई 50 भन्दा कम स्कोरमा रोक्ने, किनकि हामीले 50 भन्दा कम स्कोरमा रोक्यौँ भने इजी हुन्छ हामीले जित्न। तर दोस्रो बलमै छक्का। जज्बात पलट दिए, हालात पलट दिए हमारे तो। मिन्स मेरो, मलाई त म मेरोमा छक्का हानेर मैले एउटा गाह्रो बनाइदिएँ। राम्रो सर्ट, फर्स्ट बलको जस्तै सर्ट तर थोरै डिरेक्सनमा। जेसन रोय, फेरि छक्का यार गाइज, एउटा राम्रो बल हानेका छौँ, हो त्यो पछि चाहिँ छक्का आइहाल्नुपर्छ, आइहाल्नुपर्छ। हेर्नु फेरि एउटा राम्रो बल त हानेका छौँ, यसपालि हेरौँ अब छक्का जान्छ कि के जान्छ गाइज, होइन? यसपालि त यो बल नि राम्रो गएको छ गाइज। बालकृष्णको पिकअप एन्ड थ्रो, धेरै रन बचाएको छ यिनले। गर्थेनन् भने आउँछ एकको ठाउँमा 2 रन आउँथ्यो भने एउटा एक्स्ट्रा रन। हामीले एउटा ओभर स्पिनरले दिन सक्छौँ, जुन कि एउटा गेम चेन्जिङ ओभर हुन्छ। तर हामीहरू ट्राई हुन्छौँ कि त्यो ओभरलाई नि एउटा राम्रो ओभर बनाऊँ, होइन होइन डाइरेक्ट हिट यसपालि, तर केही फाइदा छैन, डाइरेक्ट हिटको केही फाइदा छैन। हामीले यसपालि ईश्वरले बनाएका छैन विकेट किपर। हामीले यसपालि सुरु सुरुमा जो पनि थिएन विकेट किपर तिनीलाई नै बनाएका छौँ, हरिलाई बनाएका छौँ। र यो हरिलाई छोडिदिएका छन्। यो सेकेन्ड ओभर रूपकले राम्रो त हानेका छन्। अहिलेसम्मको यति तीन बल त बलरको नाममै गह, तर यिनीहरूले 3 बलमा 3 पटक 2 रन लिए भने नि यो ओभर ब्याट्सम्यानको नाममा हुन्छ, किनकि यिनीहरूको फर्स्ट ओभरमा त्यत्रो रन हानेका थिए, तर छक्का हामीले यसले यति नै क्लोज थियो। को हुन् त्यो फिल्डर? हामीलाई त्यो फिल्डर देख्नु छ, को हुन् तिनी? यो को हुन्? बालकृष्णले क्याच ड्रप हानेका छन्, बालकृष्णले क्याच ड्रप हानेका छन्। क्याचको चान्स थियो। तोही छ तिनको त्यो क्याच मिसले सन्दीपको नि फेरि डाइरेक्ट हिटको सफलता भएका छन्, तर हुन्न। तर हरिले यस्तो नगरे हुन्छ, किनकि विकेटको त्यो पावर छ नि। क्लोज ठिकै भन्छौँ, ठिकै एप थियो होइन। फेरि छक्का होइन, नजिकैबाट चाहिँ डाइरेक्ट हिट कहिले लाउनु त। हामीले जतिखेर 2 रनको लागि भाग्छन् त्यतिखेर डाइरेक्ट कहिले लाउनु, तर यतिखेर चाहिँ किन लाउँछु। मोहन मेरा फेभरेट यसपालिको यहाँको बलर हुन्। 200को स्ट्राइक रेटले खेलेका छन् जोनी बेस्टो र यो डट, किनकि त यस्तोलाई वाइट पनि भनिदिन्छ। सो क्लोज छैन, किनकि यता त पर्फेक्ट बल हुने बित्तिकैमा स्पेसल डेलिभरी आउँछ। यसपालि नि क्लोजै थियो गाइज। यो के भयो, यो हल्लेन, यो हल्लेन। तर राम्रो बल थिएन, तर केही छैन गाइज। डाइरेक्ट हो। यो हल्लेन, यसलाई नै हल्लाउनु पर्छ क्या अब। तर ब्याटमा लिएका छन्। मेरो किन भन हो यसलाई नै बल्ल भयो। उल्टा उसलाई स्टेपमा कसले खेल्छ। मोहनको यो ओभरमा यो छक्काले त्यति ठुलो त ओभर गएन अहिलेसम्म नि। यो बलरकै नाममा भन्न सक्नुहुन्छ, किनकि 5 बलमा 8 रनै दिएका छन्। जस्तो यिनीहरू फर्ममा छन्, जस्तो यिनीहरूले सुरुको 2 ओभरमा खेलेका थिएन, यो ओभरमा 9 रन दिन एउटा थोरै नै भन्छौँ, किनकि त्योभन्दा अगाडि यिनीहरूले कति रन हानेका थिए हेर्नुपर्छ है। त्योभन्दा अगाडि यिनीहरूले 25 रन हानेका थिए। त्योभन्दा अगाडि यिनीहरू 12.50 कोले खेलेको थिए। अनि चाहिँ यिनको यसले चाहिँ धेरै नै कम बनाएको छ। वाइट थ्रो 2 रन। ए होइन, यसपालि के अरे हामीहरूले वाइट थ्रो हुन्थ्यो भने देखाउँथ्यो भने नि हामीहरू त 3-4 रन भागिदिन्थ्यौँ, तर हामीले कहाँ देखाउने। डाइरेक्ट थ्रो हिटको नजिकै थियो। यो सिद्धार्थको नि ओभर एउटा राम्रै गएको छ। तीन बल त बलरकै नाममा छ, तर हेरौँ 4 बलमा 3 रन मात्र दिएका छन्। हामीको 50 भन्दा कमको थियो टार्गेट, 50 भन्दा कम रनमा रोक्ने टार्गेट थियो। अहिले पुरा हुन्छ जस्तै नै। क्याचको चान्स छ, क्याचको चान्स छ र यो बालकृष्णले विकेट लिएका छन्। एउटा राम्रो पार्टनरसिप। 19 बलमा 37, हर ओभरमा 2, हर बलमा 2 रनभन्दा 1 रन कम। तर जोनी बेस्टोले हो त्यो डट बलको केही फाइदा हुन दिएका छैनन्। तर हेर्नु सक्यो सिद्धार्थले कति रन दिएका छन्। मोहनले त एउटा राम्रै ओभर हाने, तर अब तिलकलाई नै दिनुपर्छ एउटा अफिस यसलाई हटाउनुपर्छ, न त डिस्टर्ब हुन्छ। स्कोर बोर्ड अस्ट्रेलियाको बलिङमा यिनले नि 9 रनै दिएका छन्, मोहनले नि 9 दिएका हुन्। तर सबसे नराम्रो ओभर यो रुजिलको गएको छ। अहिलेसम्म त नराम्रो रुजिलले हानेका छन्। रुजिल हेरौँ यसपालि कसले हान्छ। फुल टस, राम्रो सर्ट, टाइमिङले खेलेको एउटा राम्रो सर्ट, तर एक रन नि पाउन सकेका छैनन्। यो चाहिँ अलि वाइड खेलेका छन्, जुनको साथी एक रन पाउन कामयाब भएका छन्, दुईको अटेम्प्ट गरेका छैनन्। लाउँछ कि क्याचको चान्स त छ, तर हुन्न। मैले अहिलेसम्म यसमा एक पटक नै पर्फेक्टमा गएन नि। स्टम्पिङको चान्स, स्टम्पिङको चान्स हेरौँ न। तिलकले विकेट लिएका छन् गाइज, तिलकले विकेट लिएका छन्। जुन बलरसित मलाई खेल्न सबसे गाह्रो हुन्थ्यो त्यही बलरले जोनी बेस्टोको विकेट लिएका छन्। 18 बलमा 38 रन हानिसकेका थिए, 18 बलमा 38। तर एउटा गयो, अर्को आयो। तर इङ्ल्यान्डका कप्तान आएका छन् र पहिलो बलमै छक्का। 14 रन दिएका छन्। 14 रुजिलका बराबरीका रन दिएका छन्। तर यिनी सेकेन्ड बेस्ट बलर भएका छन् विकेटमा, नत्र त फर्स्ट सिद्धार्थ हुन्, अनि मोहन हुन्, अनि रूपक हुन्, अनि तिलक हुन्, अनि रुजेल हुन्। तर विकेटको नाममा चाहिँ यिनलाई नम्बर 2 मा राखिन्छ। यिनलाई कसले भेट्छ र यार, होइन गाइस? सन्दीप र पारस आएका छन्। क्रिस वोक्स होइन स्याम करन। पर्फेक्ट सट र यो पर्फेक्टमा सन्दीपले पहिलो बलमै छक्का हानेका छन् गाइस। फेरि 6, अगेन 6। सन्दीपले दुई बलमा दुई छक्का हानेका छन्। फेरि त्यतै हान्छ, मलाई थाहा कि बल आएन, तर चौका। 3 बल 16 रन। सन्दीपलाई रोक्न गाह्रो, सन्दीपलाई रोक्न गाह्रो त भइरहेको छ, तर रोक्न चाहिँ सक्छन्। अर्ली तर सेभ छन्, तर नो म्यान्स ल्यान्डिङमा छन् र 2 रन। यसपालि catch drop, catch drop, catch drop र क्याच ड्रप त ठिक थियो, तर मिस फिल्डिङ, क्रिस वोक्सले मिस फिल्डिङ नै गरेका छन्, जुनको साथै हामीले चौका मिलेको छ। अर्ली नाइस ट्राई, थिचेकै थिएन यार। रनमा 10 यता राखौँ न यसलाई, होइन त्यता के त हरे थिच्नु जस्तो यता। र यो सन्दीप नो लिएका छैनौँ। र हामीहरू 1 डाउनको स्पट हामीहरूले दिएका त अरिले थियो, तर आउँछन् ईश्वर। यिनको टु अर्ली, तर 2 रन पाउनका, तर 2 रनबाट रोक्न सकेका छैन। र यो नो बल, यो बल 3 रन त आएको छ, तर त्यसैको साथ यो बल मानिन नि मानिन, तर अर्ली, तर हामीलाई थाहा छ हामीहरू यो होइन यता भर्खरै दिएको थियो। नाइस अर्ली, नाइस ट्राई। 2 रन पारसले आफ्नो खाता 2 रनले खोलेका छन्। सन्दीपको होर्तो 16 रनले आफ्नै सन्दीपको होर्तो एक ओभरमा 23 रनले एउटा ठुलो मद्दत गरेको छ। अर्ली सर्ट, तर 3 रन लिन्छौँ। यो बलमा हामीहरू 3 रन लिन्छ। बगाइदिएका पनि छौँ र इजिली फेरि अर्ली। हामीहरू मलाई विश्वास गरेको छैन कि हामीहरू 18 को रन रेटले खेलेका छौँ। 18। र जोर्डेनको यो राम्रो swinging delivery, early nice ट्राईमा 2 run त हरेक बलमा। हामीहरूको 30 यार्ड बिट भयो भने 2 रन त हर बलमा हो। 30 यार्ड बिट भएपछि त 2 रन सब बलमा, तर 30 यार्ड बिट भन भने त जस्तै भयो। दुईटा राम्रो बल जोर्डेनको, पर्फेक्ट सट। हामीहरू पहिलो छक्का नै यस्तै बाउन्सरमा हानेको थियौँ, तर सट फरक थियो। एक ओभर अहिले बोलाएको छन् क्रिस वोकलाई, कति रन चाहिन्छ? गुड र यो चौका, चौका। जित्नको लागि 11 बल 8 रन। गुड सट, तर ब्याटमा कनेक्ट भएको छैन। अर्ली र चौका, 3 रन त लिन्छौँ होइन, लिँदिन, लिदिउँ न त। ल हुन त हुँदैन, तर वाइड थ्रो आएको छ। अर्ली सट र क्याच ड्रप। 8 बल 2 रन। हिजोको म्याच त क्लोजै थियो, हिजोको म्याच त क्लोजै भन्न सक्नुहुन्छ, तर आजको म्याच वान साइडेड छ। आजको हिरो सन्दीप लामिछाने हुन्। उनको त एक ओभरमा 23 रन्स गेम चेन्जिङ ओभर थियो। तिनको एक ओभरमा 23 रन गेम चेन्जिङ ओभर थियो। र पारसले नि 10 बलमा 20 रन हानेका छन् 200ले। सन्दीप बनेका छन् 7 बलमा 23 रन। हुनुहुन्छ कि आज ईश्वरले कस्तो ब्याटिङ हानेका छन्। हिजो त 500 रुपियाँ क्लेम। 647 भएको छ। Valid is 23% डट बल होला नि। बल्स प्लेड यार, मलाई त्यसैले लास्टमा जित्न लान्छ। बल्स प्लेडले यो कम बनाएको छ। बल स्कोर नि। कोइन्स पैसा पाइन्छ कि मजा हुन्छ नि। पाइन्न जस्तो लान्छ कोइन्स त गाइज, पाइन्न। अब यहाँ पुगेर कसले दिन्छ, पाइएन गाइज कोइन्स। म्याच समरीमा ईश्वरले 7 बलमा 18 हानेका छन्। सन्दीपले 300 भन्दा धेरै गोल खेलेछन्। ईश्वर 200 भन्दा धेरै, पारस 200। राम्रै भयो म्याच। र भोलिको म्याच हुन्छ rivalry between India versus Pakistan. हामीहरू भन्छौँ इन्डिया, हामीहरू भन्छौँ इन्डिया भर्सेस पाकिस्तान, हामीहरू इन्डिया भन्छौँ। बाई बाई गाइज, भोलिको भिडियो इन्डिया भर्सेस पाकिस्तान हेर्न नभुल्नु होला। Bye bye.